रुममा पुगेर मैले करिबन 20-25 दिनपछि कपडा परिवर्तन गरेँ, तपाईँहरूको अगाडि आएको छु। र आमा, अझै पनि म तपाईँलाई भन्दैछु, यदि सक्नुहुन्न भने अब भने केही न केही हदसम्म मलम लगाउने र यो बाटोलाई अगाडि भागदौड सम्हाल्ने साथीहरू जम्मा भइसके जस्तो लाग्छ। तपाईँहरू सक्नुहुन्न, गृह मन्त्रालयबाट गृह मन्त्रालयको भूमिका आउन सक्दैन। रक्षा मन्त्रालयले हिजो काम जुन गर्न सकेन, जसको कारण हिजो 2-3 दिनमा नै सरकार एउटाको हातबाट लगेर त्यो लट्ठी अर्कोको हातमा टेकाइयो, त्यसलाई एउटा भित्र राजनीतिक चलखेल गरियो। त्यो कुरालाई पनि तपाईँहरूमा सचेत गराउनको लागि चाहिँ म यहाँ उपस्थित हो। र मेरो नाम चाहिँ अशोक विष्ट, घर चाहिँ स्याङ्जा, हाल बसाइ चाहिँ किर्तिपुर। यति नै भन्न चाहन्छु। र मिडिया साथीहरू, तपाईँहरूको भूमिका भनेको watch dog for the better check and balance in between the relationship of government to the public है। त्यसको लागि चाहिँ तपाईँहरूको भूमिकामा पक्कै पनि रहनु होला। एउटा टिआरपीको लागि, एमआरपीको लागि र कहीँ गएर भाइरल हुन्छु र 2-4 रुपियाँ कमाउँछु भन्ने पछि नलागिदिनु होला। देशको लागि सोच्ने, जनताको लागि सोच्ने र राष्ट्रभक्ति भएको राष्ट्रप्रेमी आवाजलाई साथ दिनु होला र सम्पूर्णलाई अगाडि बढ्नलाई एकसाथ भएर यसको लागि तपाईँहरू पनि खराब कामलाई खबरदार गर्न र सही कामलाई समर्थन गरेर हिँड्नु होला। र देशको चौथो अङ्ग भएको सही रूपमा चाहिँ तपाईँहरूले परिचय दिनु होला भन्न चाहन्छु। म धेरै लामो समय लिन, बाँकी कुरा पछिको भेटमा पछिको कुरा।
मित्रहरू नमस्कार, म जनार्दन अधिकारी, घर नुवाकोट।